11-12 वर्षको थिएँ। ममु तपाईँ नरुनुहोस्, म एक दिन ठुलो मान्छे हुन्छु, म धेरै कमाउँछु अनि तपाईँलाई मेरो घर बनाउँछु अनि यो बाबालाई छोडेर जानुपर्छ भनेर बाबुले मलाई फर्काएर ल्याए। पिता गरेर म धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। साथसाथै बित्दै गयो दिन, बित्दै गयो रात, बित्दै गयो। त मलाई एकदमै मर्न धेरै मन लाग्थ्यो। त सर हजुरले पनि तँसँग डिभोर्स गर्छु भन्नुहुन्थ्यो। जति सबै थियो त्यो हजुर घरमा सबै थियो। सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकदमै मलाई धेरै खुसी लागेछ। परमात्माले आज मलाई 7 वर्षको सन्तान त बनाउनु भएको थियो, त परमात्माले मलाई कहिले पनि यस राज्यमा यस केन्द्रमा आएर गवाही बोल्नको लागि एकदमै मलाई छल गरिरहेको छ शैतान दुष्ट आत्माले। तर परमात्माले आज मलाई दिनुभएको खुद खुद गवाही परमात्माले प्रकट गरेर देखाइसक्नुभयो। परमात्मा गरेर धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त आज हामी मङ्गलबारको बसाइमै छौँ। यसो पनि परमात्मा हजुरलाई गरेर धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त हामीले सधैँ पोखराको सरम्याम हजुर भन्थ्यौँ भने आज यस केन्द्रको हामी सबैको अग्रज आज हामीलाई संसारबाट सबैले त्यागेको थियो। त परमेश्वरको आत्मा भएर आज हामी सबैलाई, हामी सबैको मनमुटुमा बस्नुहुने, हामी सबैको अग्रजबा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण सम्पूर्ण परिवारलाई श्री जुगा नमन व्यक्त गर्न चाहन्छु। ईश्वर गरेर धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त परमात्मा आज यस शाखाका केन्द्रीय लिडर सर म्याम हजुर, त हरेक शाखा शाखाबाट आउनुभएको प्रमुख उपप्रमुख सर हजुर र जति पनि सेटल गरेर उत्साहित गराउनु हुने हाम्रो सर म्याम हजुर र जति पनि म्युजिक बजाएर साथ सपोर्ट गर्नुहुने हाम्रो सर हजुर र जति पनि ईश्वर परमेश्वरको आत्माबाट जन्मिनु भएको परमेश्वरको रातो सन्तान सबैलाई म एकमुष्टमा सिजुका नमन व्यक्त गर्न चाहन्छु। ईश्वर गरेर धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त परमात्माको योजना मैले ईश्वर चिन्नु पनि आज मेरो सर हजुरको कारणले हो। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त आज हजुरको सामु खडा र अडा गराउनु हुने परमात्मालाई पनि फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त म पहिले गवाहीदेखि नै अगाडि बढ्नेछु। त मेरो सर हजुर सबैले चिन्नु भएको छ होला। त मेरो सर हजुर प्रकाश सर हजुर होइन, उहाँले गवाही त अगाडि बताउनु भएको थियो। त मलाई परमात्माले आज चुन्नुभयो। 6-7 वर्षको सन्तान भएको थिएँ। मलाई गवाहीको लागि कहिले पनि अगाडि कसैले पनि त गवाही बोल भन्दा म गवाही बोल्छु भन्दा पनि तँलाई गवाही बताउन आउँदैन भनेर मलाई तुच्छ बनाउनु भएको थियो। परमात्माले मलाई उच्चमा राख्नुभयो। परमात्मा गरेर धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त म गवाहीदेखि नै बताउन चाहन्छु। त मेरो सर हजुर एकदमै रक्सी जाँड केही खानुहुन्न थियो। त मेरो सर हजुरलाई एकदमै रक्सी जाँड खानेले त बरु क्षणको लागि मात्रै दुःख कष्ट दिनुहुन्थ्यो भने मेरो सर हजुरले मलाई जीवनमा कहिले खुसी दिनु भएन, कहिले शान्ति दिनु भएन। मेरो सर हजुरले कहिले मेरो सर हजुर जङ्गल जङ्गलको च्यान च्यानमा गएर सुत्नुहुन्थ्यो। त घरमा कहिले शान्ति हुँदैन थियो। छोरा एकतिर छोरी एकतिर हुन्थ्यौँ। त मलाई जहिले डिभोर्स गर भनेर मलाई मेरो सर हजुरले जहिले यो शब्द बोल्नुहुन्थ्यो। त मलाई पनि यस्तो लाग्थ्यो कि म कस्तो अभागी रहेछु जस्तो लाग्थ्यो। त म फेरि एकदमै पुजारी, कसैले छोको खाँदिनँ थिएँ। म एकदमै पुजारी। मेरो मम्मीले पनि मेरो पूजा कोठामा पस्नु हुँदैन थियो। म एकदमै न्यामी थिएँ। म एकदमै कसैले छोको नखाने, मलाई धेरै पूजा गर्नु मन लाग्थ्यो। त मलाई मेरो सर हजुरलाई पनि त्यस्तै कारणले त एक्कासी एकदमै आफू आफै बोल्नुभयो। त म त त देवी हो, त देवी हो भनेर बोल्नुभयो। सर हजुर आफै काम्ने आफै बोल्ने गर्नुहुन्थ्यो। त सर हजुर एकदमै काम्ने छोप्ने जङ्गल जङ्गल कुद्ने, तर घरको परिवारलाई सासू आमा ससुरा जेठानी देउरानी र मेरो छोरा मेरो छोरी मलाई कहिले पनि माया गर्नु भएन। त मेरो बाबुलाई पनि एकदमै एक्लो भएको बेलामा ढोका थुनी थुनी पेटी पेटीले कुट्नुहुन्थ्यो भने त मेरो सर हजुरले मलाई कहिले पनि मैले पकाएको खाना कहिले पनि राम्ररी खानु हुँदैन थियो। त खाना खाऊ भन्दा त्यो खाना जहिले बारीमा पुग्थ्यो। त त मलाई पनि ईश्वर खोज्नको लागि होला परमात्माले चुन्नुभएको। त्यतिखेर म यति रुन्थेँ परमात्मा, यति रुन्थेँ। मेरो साथी त आँसु मात्रै थियो हजुर, केही थिएन। पूजा गर्थेँ भोको प्यासी प्यासी भएर। त त्यो पूजा गर्दा पनि त्यो पूजा गर्नेले पूजा गर्दा पनि मलाई पूजा गर्न यदि सत्य ती ईश्वर थियो भने मलाई कि दिनु थियो नि त, किन दिएन? मलाई भोको प्यासी प्यासी बसेको थिएँ। मलाई ग्यास्ट्रिक भएको थियो, अल्सर भएको थियो, मलाई स्थानमा क्यान्सर पनि बनाइदिएको थियो हजुर। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त परमात्माको योजना सर हजुरले पनि मलाई देख्न सक्नुहुन्न थियो। त दसैँ चाडबाड आयो भने खसी त काट्नुहुन्थ्यो। त खसी काटेर मासु भित्र आउँदै सर हजुरले पनि पछाडिबाट मलाई काट्नको लागि तरबार लिएर खोज्नुहुन्थ्यो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त यसरी बित्दै बित्दै गयो, मलाई कहिले शान्ति भएन। मेरो साथी त आँसु मात्र थियो हजुर। त मलाई मर्नको लागि धेरै मन लाग्यो। त मैले सर हजुरलाई भने, यदि तपाईँले मलाई यदि माया प्रेम गरेर ल्याउनु भएको थियो, 10-10 वर्ष हामी माया प्रेमको एकदमै भोको प्यासी थियौँ भने तपाईँले मलाई यस्तो किन तुच्छ गर्नुभन्दा तँलाई म चिन्दिनँ, तँसँग डिभोर्स गर्छु भन्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै मैले एकदमै मर्नको लागि अब के गरौँ, कहाँ जाउँ, के गरौँ, जति व्रत बसेर पूजा गर्दा पनि मैले केही पाइनँ हजुर। मैले आँसु र दुःख मात्रै पाएँ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीमा। पिताले चुन्ने दिन रहेछ र त परमात्माको योजना रहेछ र त मलाई परमात्माले आज यो खुसी दिनुभएको छ। परमात्मा त परमात्माको योजना त दोस्रोवाला आत्माले यति घरमा खटपटी ल्याइदिएको थियो, यति धन सम्पत्ति सबै खुसी आनन्द थियो, तर पकाएको खाना कहिले हामीले मेरो छोराछोरी र मैले कहिले खान पाउँदैन थियौँ। हामी भोकै भोकै सुत्थ्यौँ। म जता जाँदा पनि मेरो साथी त आँसु मात्र थियो। त मलाई एकदमै मन लाग्यो, एकदमै मैले राति योजना गरेँ, अब म यो संसारमा बाँच्दिनँ भनेर मैले डोरी र बिख लिएर म ढोकामा पुगेको थिएँ। मेरो बाबुले थाहा पाएछन् र दुइटै गेट बन्द गरेर प्यासेसमा सुते मेरो बाबु। त्यस बेला मम्मी तपाईँ के गर्न लाग्नुभएको भन्दा म केही होइन भने, किनकि घरमा शान्ति नभएपछि जे पनि गर्न मन लाग्दछ हजुर। त परमात्मा अनि बाबुले सम्झाउँदै लगे, मम्मी त्यतिखेर बाबु 11-12 वर्षको थिए, ममो तपाईँ नरुनुहोस्, म एक दिन ठुलो मान्छे हुन्छु, म धेरै कमाउँछु अनि तपाईँलाई मेरो घर बनाउँछु अनि यो बाबालाई छोडेर जानुपर्छ भनेर बाबुले मलाई फर्काएर ल्याए। पिता गरेर म धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। साथसाथै बित्दै गयो दिन, बित्दै गयो रात, बित्दै गयो। त मलाई एकदमै मर्न धेरै मन लाग्थ्यो। त सर हजुरले पनि तँसँग डिभोर्स गर्छु भन्नुहुन्थ्यो। जति सबै थियो हजुर, घरमा सबै थियो, तर खुसी भने कहिले पनि थिएन मेरो घरमा। त मैले अब मलाई मेरो सर हजुरले बिदा दिएपछि मैले मेरो सासू आमालाई भने, आमा हजुर अब नाति नातिना जिम्मा लिनुहोस्, मलाई केही चाहिँदैन, म त बे त गर्दिनँ, मैले बे गर्दा धेरै दुःख पाएँ, म बुढाबुढीको भात पकाएर बुढाबुढीलाई सेवा गरेर बस्छु, माइत पनि जाँदिनँ भनेर भने। के भन्छ यो भन्नुभयो आमाले। घरमा आउनुभयो, घरमा आइसकेपछि सर हजुरलाई सम्झाउनु भयो, आफ्नो छोरालाई सम्झाउनु भयो, त किन यसो गर्छस्, यति यति राम्रो बुहारी छे, यति दुःख सुख बुझ्ने बुहारी छे, चारजना बुहारीमा यो बुहारी पहिलेको बुहारी हो, अहिले अन्तिम बुहारी पनि यही छे, तैँले किन यसो गर्छस् भनेर भन्नुभयो सर हजुरलाई। त्यसो गर्दा गर्दै ईश्वरको योजना होइन त सर हजुरलाई सुसमाचार सुनिसकेपछि मैले भन्दाखेरि मान्नु भएन, त क्रिस्चियन हो, त चर्च हो, हामी हिन्दू हो, त मलाई नछु, त बाठी नहो भन्नुभयो। त्यस कारणले आमा हजुरले भन्नुभयो, आमा हजुरले भन्दा भन्दै सर हजुरलाई जा भन्दाखेरि मैले भन्दाखेरि मान्नु भएन, मैले कपडा हालेर मैले दिएको पैसा पनि लिनु भएन, मैले हालिदिएको कपडा सबै फ्यालिदिनु भयो। त आमालाई भन्दा आमाले आएर आमाले लु जा छोरा, त त्यहाँ सच्चाइ केन्द्र छ अरे काठमाडौँमा भनेर पठाउँदाखेरि अनि मैले दिएको पैसा पनि लिनु भएन। त्यस कारणले सर हजुरलाई कपडाहरू हालेर आमाले पैसा दिएर पठाउनु भयो। त भर्खर भर्खर ईश्वर मात्रै जानेको थिएँ, केही प्रार्थना पनि केही आएको थिएन। यस्तो रात दिन बौलाएर जङ्गल जङ्गल कुद्ने श्रीमान फर्केर आउने कि नआउने भन्ने मात्रै थियो। अनि म रुँदै रुँदै बसिरहेको थिएँ। त आमाले भन्नुभयो लु जा भनेर पठाउनु भयो। सर हजुरले एकपल्ट छतबाट त हेर्नुहुन्छ भनेर भन्दा पनि एकपल्ट फर्केर हेर्नु भएन। त्यसबाट मैले ईश्वर ईश्वर मात्रै भन्न जानेको थिएँ, ईश्वरलाई प्रार्थना गर्दै बसिरहेको थिएँ, बसिरहेको थिएँ। त मलाई रातभरि निन्द्रा लागेन अनि मलाई दिउँसो मासा निन्द्रा लाग्यो। त म सुतेको थिएँ। जब सर हजुर काठमाडौँ पुगिसकेपछि सरलाई ईश्वरले भलचङ्ग बनाइसक्नु भएको रहेछ। परमात्मा ईश्वरलाई धन्यवाद गर्छु। मसीमा ग्रहण चङ्गाइ गरेपछि सरलाई राम्रो भएछ। त मलाई केही थाहा थिएन, म सुतिरहेको बेडमा। त धामीले त भन्नुहुन्थ्यो तेरो घरमा तँलाई र तेरो श्रीमालाई बिछोड गर्नको लागि केही गाडेको छ भन्नुहुन्थ्यो। मेरो माइतीबाट पनि छिस्नो पानीले हान्दा हान्दा मेरो शरीर सबै पोलेको थियो। कति धामी लायौँ, कति डक्टरको ठाउँमा लग्यौँ, धन सम्पत्ति सबै सिद्धिएको थियो। त मैले सपनामा देखेँ दुईजना चारजना म्याम जानुभएको रहेछ। त म्यामले भन्नुभयो, म्याम हजुर जति रुनुभयो रुनुभयो, अब तपाईँको रुने दिन गइसक्यो, तपाईँलाई शैतान दुष्टले जे गाडेको थियो यो टपरामाथि म लिएर जाँदैछु भनेर परमात्मा बोल्नुभयो। परमात्मा गरेर म धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पिता महान हुँदो रहेछ। त सर हजुरले आज जीवन पाउनुभयो। त आज आफ्नै घरमा महिमा खोल्यौँ, त्यहाँ पनि भरिभराउ भयो। त एउटा शाखा खोल्यौँ, त्यहाँ पनि शाखा भरिभराउ भयो। परमात्माको योजना। त त्यो शाखामा पनि मलाई धेरै हामीले सारसफर त गऱ्यौँ, तर त्यहाँ धेरै दुस्रावाला आत्माले चलायो कि मलाई कहिले पनि शान्ति थिएन, कहिले आनन्द थिएन। मलाई जहिले पनि त्यहाँको हरेक आवाजको वचनले मलाई डिप्रेसन बनाइदिएको थियो। हजुरलाई लाग्लो होला सच्चाइ केन्द्र जाँदा त सच्चाइमा जाँदा जीवन पाइन्छ भन्नुभएको थियो होला, त त्यहाँ मलाई ईश्वरले चुन्नुभएको थिएन होला। त्यहाँनिर मलाई डिप्रेसन बनाइसकेको थियो दुस्रावाला आत्माले। कसैले पनि मलाई त्यहाँनिर उच्चमा राख्नु भएन, जहिले पनि त्यहाँको जति पनि त्यो शाखामा तुच्छै तुच्छ राख्नुभयो। त मलाई दिनरात म रुएर बसेको थिएँ। साथसाथै त्यस कारणले त्यो लकडाउन भयो, सर हजुर पनि विदेश जानुभयो। विदेश जाँदाखेरि मेरो बुवा आमाले धेरै सपोर्ट गर्नुभएको थियो। मेरो बुवा आमाले गर्दा आज त्यो राज्य बढेको थियो, किनकि त्यो गाउँको मान्छेले पनि यो गन्ध, यो फोहोरीलाई यस ठाउँमा, यस गाउँमा ल्याएर, यस घरमा ल्याएर किन के गरेको भन्दा मेरो बुवा आमाले आफ्नो छोरा बौलाएर जङ्गल जङ्गल कुद्दा जीवन पाएको छ, केही होइन, यो केही होइन भनेर बुवा आमाले पनि खडा हुनुभयो। परमात्मा गरेर ऊ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। गाउँको सबैले थाना चौकी गरेर पुलिस धरी बोलाएर ल्याउन खोज्दा पनि आमाले एउटा निवेदन पेस्न लाउनु भयो। त आज परमात्माले आज हाम्रो महिमा पनि एकदमै पहिले एउटा घरमा महिमा गरेको थियौँ, त्यहाँ पनि भरिभराउ भयो। त एउटा शाखा खोल्यौँ, त्यहाँ पनि भरिभराउ भयो। अहिले नयाँ शाखा खोलेका छौँ हामीले बिन्दाबासी मिल होइन, बिन्दाबासी टोलमा आज बेलबारी नै हो, त्यहाँ महिमा खोलेको छौँ। त्यहाँ पनि परमात्माको 2 महिनाको सन्तान भएको छौँ। त्यहाँ पनि परमात्माले भरिभराउ बनाइसक्नुभयो छ। परमात्मा गरेर ऊ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त आज हामीलाई त्यस राज्यमा पनि परमात्माले होइन जन भएर बस्नुभएको थियो। मलाई धेरै तुच्छ तुच्छ देखेर हामीले त्यो शाखा आज हामीले हाम्रो सर म्याम हजुरलाई भनेका थियौँ, अब त्यो शाखा भरे पनि अर्को शाखा खोल्नु भन्नुभएको थियो। त हामीले 6 महिनाको टाइम दिनुभएको थियो। त हामीलाई जुन हामीलाई अलिक सच्चाइको लागि अगाडि बढ्ने हुने जन हुनुहुन्थ्यो, 20-25 जनाले भन्नुहुन्थ्यो, म्याम हजुर सर हजुर तपाईँलाई धेरै यहाँ मान सम्मान भएन, तपाईँलाई तुच्छ गरिरहनु भयो, तपाईँले अब राज्य खोल्नुहोस्, हामी सपोर्ट गर्छौँ भनेर अगाडि भनिरहनु भएको थियो। त सर हजुरलाई पनि हामीले सोद्धा हाम्रो सर हजुर म्याम हजुरले तपाईँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, तपाईँले महिमा खोल्नुहोस्, यत्तिकै जन बढ्नु भन्नुभएको थियो। त्यस कारणले सरले जे वचन दिनुभएको थियो पुरा पिताले गरिसक्नुभयो। परमात्मा गरेर म धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। साथसाथै आज हामीलाई सपोर्ट गर्नुहुने जति पनि यस शाखामा लिडर सर म्याम आउनुभएको छ, उहाँलाई पनि सिजोगा नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई गरेर धन्यवाद गर्छु। शाखाको गवाई बताउन चाहन्छु। एकजना म्याम हजुर हुनुहुन्थ्यो, उहाँ चर्चमा जानुभएको थियो। चर्चमा गएर पनि उहाँलाई छिमेकीले एउटा देवी भनेर पूजा गर भन्नुभएछ, एउटा मन्दिर पनि बनाउनु भएछ। मन्दिर बनाउँदा बनाउँदा उहाँ चाहिँ कालीको मन्त्र सिकाउनु हुँदो रहेछ र उहाँलाई त छोरालाई पनि देश विदेश जानुभएको थियो, घर फर्काइदिनु भयो। श्रीमानलाई पनि देश विदेश जानुभएको, घर फर्काइदिनु भयो। 5-6 वर्षको पैसा पनि त्यतिकै सिद्धियो र उहाँलाई पनि एकदमै दुस्रावाला आत्माले एकदमै 6 महिनाको डेट दिएको रहेछ। त उहाँ पनि सच्चाइ केन्द्र आउनुभएको थियो, सच्चाइ हाम्रै केन्द्रमा आउनुभएको थियो, सच्चाइमा शाखामा आउनुभएको थियो। शाखामा आएपछि समस्या आएछ, मेरो घरमा आउनुभएको थियो, म्याम हजुर मलाई चङ्गाइ भन्दा बाटोमा हुन्न, घरमा आउनु भने। अनि मैले चङ्गाउँदा चङ्गाउँदै एकदमै उहाँले त एकदमै म त काली हो, म देवी हो, म त तँलाई त 6 महिनाको लागि तँलाई डेट दिएको छु, तैँले कहाँबाट परमेश्वर पाइस्, तैँले कहाँबाट परमेश्वर पाइस्, तँलाई खान पाइनँ भनेर एकदमै रुन चिच्याउन लाग्नुभयो। म एक्लै थिएँ, मैले चङ्गाइ गरिरहेको थिएँ, अन्य भाषा बसिरहेको थिएँ। सर हजुर बारीतिर हुनुहुन्थ्यो, सर हजुरलाई बोलाएँ। सर हजुरलाई एकदमै सर हजुरले उहाँलाई सोध्दै सोध्दै जानुभयो। सर हजुरले सोध्दै सोध्दै जाँदाखेरि उहाँ म जान्न, यसलाई म खान्छु, यसलाई खानको लागि मैले 6 महिनाको डेट दिएको थिएँ भनेर भन्नुभयो। अनि सर हजुरले शिरमा हात राखेर त जान्छस् कि जाँदैनस् भन्दा म जान्छु, म जान्छु, त त एकदमै ठुलो रहेछस्, त त एकदम पवित्र आत्मा भएको रहेछस्, म त एकदमै तुच्छको रहेछु, म जान्छु भनेर आज उहाँले पनि जीवन पाउनुभयो। परमात्मा गरेर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै आज होइन घरमै आफ्नो श्रीमान धामी हुँदा हुँदै पनि उहाँलाई छोराहरूले देश विदेशमा कमाएको पैसाले नसकेर आज सच्चाइ केन्द्र आएर उहाँले पनि आज जीवन पाउनुभएको छ। परमात्मा यसमा पनि गरेर धन्यवाद गर्छु मसीमा। त एकजना म्याम हजुर आउनुभएको छ, उहाँ आज लिडर हुनुभएको छ। उहाँले पनि एउटा घर बनाउनु भएको थियो, त्यहाँ एकदमै बस्न नसकेर भूत प्रेत मात्रै आउँछ, भूत प्रेतले चिच्याउने कराउने मात्रै गर्थ्यो। त उहाँ म्याम हजुर पनि सच्चाइ केन्द्रमा जुट्नुभयो। आज त्यहाँ भूत प्रेत पनि येशू मसीहमा हटेर उहाँ एकदमै लिडरको आत्मा दिनुभएको छ। परमात्मा गरेर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर यति नै गवाई, यति नै वचन दिनुभयो। फेरि फेरि पनि आउँदा अझै धेरै गवाई वचन छ, परमात्माले दिनुहुनेछ। यसमा पनि परमात्मालाई गरेर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। समयलाई पनि हेर्नुपर्छ हामीले, होइन? यसमा पनि परमात्मालाई धन्यवाद गर्छु र सबैलाई नमस्कार।
अनगिन्ती धन्यवाद गरेँ मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हामी सबैका अभिभावक आदरणीय अग्रज प्रकाश सर हजुर, उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरमा मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ मसीह येशूको नाउँमा। यसै गरी हाम्रो काठमाडौँ मैपी शाखाका अग्रज अगुवा हुनुहुन्छ चारैजना अग्रज अगुवा, राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुरमा मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान। ईश्वरको अनगिन्ती आशिष भइरहोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो टोखा झोर फुलबारी शाखाका अग्रज हाम्रा अगुवा हुनुहुन्छ मानकाजी श्रेष्ठ सर हजुर, लक्ष्मी श्रेष्ठ म्याम हजुर र आमा हजुरमा पनि मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ मसीह येशूको नाउँमा। र यसै गरी हाम्रो सम्पूर्ण देश विदेशमा सम्पूर्ण ठाउँमा शाखा चलाउनुहुने शाखा प्रमुख सम्पूर्ण प्रमुख सर म्याम हजुरमा मेरो एकै मुष्टमा नम्र नमन र उच्च सम्मान। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यसै गरी हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा सम्पूर्ण लिडर जनहरूमा पनि मेरो एकै मुष्टमा नम्र नमन र उच्च सम्मान गर्न चाहेँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ मसीह येशूको नाउँमा। र सम्पूर्ण ईश्वरले आत्मादेखि नै चुनेर हामी सबैलाई एक ठाउँमा भेला गराउनुभयो र हामी सम्पूर्ण आत्मीयजनहरूमा पनि म हृदयदेखि नम्र नमन र उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ मसीह येशूको नाउँमा। र यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान। र हाम्रो वाद्यवादनको सम्पूर्ण टिममा मेरो एकै मुष्टमा नम्र नमन र उच्च सम्मान गर्न चाहेँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ मसीह येशूको नाउँमा। र आज टाढाबाट युट्युबमा, फोटोमा, भिडियोमा हेर्दाखेरि टाढैबाट यो ठाउँमा हामी कहिले पुगिन्छ होला भन्ने आत्मामा चलिरहन्थ्यो। आज ईश्वरले यो इच्छा पनि पुरा गरिदिनु भयो पिता, यसको लागि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र म मेरो गवाईतर्फको लागि, मेरो गवाई, म यो ईश्वरीय मार्ग भजन मण्डलमा आउनुभन्दा अगाडि मेरो धेरै समस्या थियो। सबैभन्दा ठुलो समस्या मेरो के थियो, मेरो यो कुलतको बानी थियो, धेरै रक्सी खाने बानी थियो मेरो। धेरै वर्षबाट 20-25 वर्षसम्म म रक्सी मात्रै खाएर हिँड्थेँ। रक्सी खाँदाखेरि आफ्नो घर परिवारसँग सम्पर्कमा नआउने, आफ्नो आफन्तसँग सम्पर्कमा नआउने, आफन्तको फोनै नउठाउने त्यस्तो स्थिति थियो मेरो। तर मलाई 25-15 वर्षपछि एक फेरि रक्सी छोड्न मन लाग्यो।
2 दिन जति रक्सी छोडेँ। फेरि आफन्तसँग जाँदाखेरि मलाई सबै आफन्तको त्यो बोल्ने प्रभावहरू अलिकति फरक खालको देखियो। किनभने 10 वर्षसम्म रक्सी खाएर हिँडेको मान्छेलाई त अब हेर्दाखेरि कसैले पनि त्यो गर्नु स्वाभाविकै नै थियो, त्यो स्थितिले त्यहाँ पुर्याइदियो। फेरि त्यो स्वभाव देख्दाखेरि फेरि मलाई त्यही रक्सी नै खान मन लाग्यो। फेरि म त्यही बाटो फर्केछु। फर्किँदाखेरि अहिले 25-26 वर्षसम्म, अब मलाई अहिले 3 वर्षमा लाग्न लाग्यो, 2 वर्ष क्रस भइसक्यो। म ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा जुन दिनदेखि आबद्ध भएँ, मैपी शाखाको त्यो गेटभन्दा भित्र पुगिसकेपछि मलाई वचन गवाई सुन्दाखेरि अलि हल्का भयो, एकदम आनन्द भयो। वचनले र गवाईले धेरै काम गर्यो, पहिलो दिनमै काम गर्यो। त्यहाँबाट मलाई भोलिपल्टबाट मलाई रक्सी खान चट्टै छुट्यो र त्यो दिनबाट अहिलेसम्म एकदम आनन्द जीवन ईश्वरले मलाई आनन्द जीवनमा ल्याउनु भयो। र साह्रै कुलतमा थिएँ मैले, आफ्नो आफन्त छोराछोरी बाबु आमा इष्टमित्र कसैसँग सम्पर्कमा आउन थिएँ म। व्यापार बिजनेस थियो, व्यापार बिजनेस पनि पहिला धेरै ठुलो थियो, बिचमा अब रक्सी खाने हुँदाखेरि तर ईश्वरले बचाएर राखिदिनु भयो। त्यो भएर पनि म ईश्वरलाई म ठुलो, ईश्वरले मलाई कसरी बचाउनु भएछ भन्ने म भित्र आत्माबाटै धेरै अहिले मलाई ईश्वरले बचाइरहनु भएछ, मलाई बुझाइरहनुहुन्छ। त्यत्रो रक्सी खाएर कुलतमा हिँड्दा पनि तर मेरो व्यापारलाई बिग्रिन दिनु भएन, मेरो घर परिवारलाई केही पनि हुन दिनु भएन र मेरो शरीरलाई पनि जीवित र असल बनाएर राख्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज हाम्रो केन्द्रीय कार्यालयमा आएर मैले यो गवाई भन्न पाउँदा म धेरै उत्साहित छु। यो उत्साहितको माहौलमा मैले यो ईश्वरले यति मलाई लगाएको गुणको आधारमा एउटा भजन पनि सिर्जना गरिदिनु भयो ईश्वरले। त्यसको एउटा टुक्का मात्रै म गाउनको लागि सर म्याम हजुरसँग म अनुमति चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ मसीह येशूको नाउँमा। हे बिग्रेको थिएँ कुलतमा लाएर, कुलतमा लाएर सुध्रे म त सच्चाइमा आएर, धन्य हे ईश्वर, धन्य हे ईश्वर पिता परमेश्वर, जय जय ईश्वर। कुलतमा लाएर, कुलतमा लाएर सुध्रे म त सच्चाइमा आएर, धन्य ईश्वर, धन्य हे ईश्वर पिता परमेश्वर, जय जय ईश्वर, धन्य हे ईश्वर पिता परमेश्वर, जय जय ईश्वर। येशू भन्ने पवित्र नाम रहेछ, पवित्र नाम रहेछ, सच्चाइ भन्ने सुध्रिने ठाउँ रहेछ, धन्य ईश्वर, धन्य हे ईश्वर पिता परमेश्वर, जय जय ईश्वर, धन्य हे ईश्वर पिता परमेश्वर, जय जय ईश्वर। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले ईश्वरले मलाई बचाउनु भयो, मेरो आत्मामा यही शब्द आयो, यो शब्दलाई मैले भजनको रूपमा मैले गाउन मन लागेर मैले यसलाई सिर्जना गर्न पनि सफल बनाउनु भयो पिता। यसको लागि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जीवनमा मलाई धेरै उतार चढाव आयो। रक्सी खाएर मलाई घरतिर जान मन लाग्दैन थियो, आफन्तसँग भेट्न मन त लाग्दैन थियो, मर्ने बाटो पनि देखाइदिएको थियो। एक दिन सबैले हेला गर्ने, सबैले कसैले पनि मलाई ठिक नमान्ने हुँदाखेरि मसँग पैसा प्रशस्त हुन्थ्यो, लाखौँको 1-2 लाख भएन भने म रक्सी खान्न थिएँ, भयो भने त्यो नसकेर छोड्दैन थिएँ। त्यो थोरै पैसाले रक्सी खान नबस्ने, जेब नसकियासम्म रक्सी खान छोड्दैन थिएँ। तर मलाई एक दिन यस्तो लाग्यो, यो जिन्दगी यस्तै रहेछ, बेकार रहेछ, यो मैले यो कुन बाटो छु, कस्तो छु, छोराछोरीले पनि ठिक मान्दैन, घर परिवारले पनि ठिक मान्दैन, बाबुले पनि ठिक मान्नुहुन्न, अब समाजको कुरो त फरकै भइसक्यो, घरकैले ठिक मान्दैन, त यो बाँच्नुभन्दा अब बरु म एक दिन मर्नु पर्यो भन्ने नीति बनाएर मैले 3 बोतल रक्सी खाएर म उसमा गएँ। बाटोमा बसमा ठोकिएर, गाडीमा जुन गाडी आउँछ त्यसमा ठोकिएर मर्छु भन्ने योजना बनाएर आफैले म बाटोमा लागेँ। त्यो पनि ठुलो आत्मामा ठुलो चोट पुगेको थियो दुष्टको तर्फबाट। त्यसरी म त्यहाँ पुगेँ। पुग्दाखेरि रक्सी पनि खाएँ मैले, मेरो जेबमा भएको पैसा पनि मैले सबैलाई दिएँ, जो अलि कमजोर कमजोर मान्छे छ भने हजुरहरू यो गर्नुहोस्, अब मलाई चाहिँदैन यो जति छ हजुरहरूलाई काम लाग्ला भनेर त्यस्तो अलि कमजोर मान्छे देख्दै त्यस्तै दिँदै गरेँ। त्यहाँबाट म बाटोतिर लागेँ। मैले उताबाट आयो, गाडी आयो, अब म ठोकिन्छु र मर्छु भन्दाखेरि त त्यो त बाइक रहेछ, ठुलो बाइक रहेछ। बाइक मलाई ठुलो नाइट बस जस्तो एकदम झिलिमिली बस जस्तो देखियो। अब यसैमा मर्छु भनेर यसो अगाडि बढ्दाखेरि त बाइक उछिटिएर मलाई पनि नालीमा, आफू पनि नालीमा पऱ्यो। मलाई केही भएन, अलिकति खुट्टामा चोट लाग्यो, पछि त बाइक रहेछ। तर त्यो दिनलाई मैले आज सम्झिरहन्छु कि मलाई ईश्वरले यसरी मलाई बचाउनु रहेछ, यो कार्य गर्नु रहेछ र मलाई बचाउनु भएछ। नत्र म त्यतिखेर त्यो साँच्चैकै बस मेरो योजनाले भइदिए त मैले बसको तयारी गरेको थिएँ, तर ईश्वरको योजनाले मलाई त्यो बाइकलाई पनि बस देखाइदिनु भएछ भन्ने मैले अहिले आफूले फिल गरिरहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ म येशूको नाउँमा। र मैले गवाईलाई धेरै लम्बाउन चाहेन, हाम्रो शाखाको गवाई छ। एकजना हाम्रो सर विदेशमा आउनुहुन्थ्यो, विदेशबाट ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद। विदेशमा उहाँलाई बिमारी लागेछ, दुईवटा किडनी फेल भयो भनेर, फोक्सो कलेजोले कामै गर्दैन, अब हजुरको अवधि सकियो हस्पिटलले भनेर पठाइदिएछ, हजुर जानुहोस्, हजुर आफ्नो घरतिर जानुहोस्, आफन्तलाई भेट्नुहोस् भनेर पठाइदिनु भएको छ। आउँदाखेरि यो सच्चाइको बारेमा झोरमा उहाँलाई जानकारी भएछ, झोरमा आउनुभयो, आएर उहाँले ग्रहण पनि गर्नुभयो। ग्रहण गरिसकेपछि एक महिनामै उहाँको सबै रिपोर्ट राम्रो आएर आज हाम्रो यहाँ महिमामै आउनुभएछ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हाम्रो एकजना हाम्रै झोर शाखाको अगुवाको छोरी हुनुहुन्छ नानु, उहाँलाई स्कुलमा जाँदाखेरि सर्पले टोकिदिएछ। सर्पले टोकिदियो, त्यो टोक्दाखेरि सर्पले घाउै बनाइदिएको थियो। त्यो घाउ बनाउँदा पनि त्यो घाउलाई पनि त्यो उहाँको स्कुलको प्रिन्सिपलहरूले, डक्टरहरूले डक्टरसँग लिनुभएको छ। उहाँ लिँदाखेरि सरसँग फोन आयो, फोन आएर उहाँलाई भन्नुभयो कि होइन केही पनि हुँदैन, नआत्तिनुहोस् भनेर सरले वचन दिनुभयो। पछि उहाँको पनि रिपोर्ट चेक गर्दाखेरि कुनै विषहरू केही पनि छैन, यो त ठिक छ भनेर भन्ने बनाउनु भयो। तर ईश्वरमा तल्लीन हुँदाखेरि, ईश्वरको भाषा बुझ्दाखेरि, ईश्वरको योजनाले हिँड्दाखेरि पहिला सुरुमा मैले यो सुन्दाखेरि येशू मसीह भन्ने यो अर्कै रहेछ, यो इसाई धर्मले बोल्ने जस्तो रहेछ, कस्तो रहेछ, यो त त्यस्तै त हो भन्ने जस्तो मेरो मनमा आउँथ्यो। त्यो आउँदाखेरि त्यही शब्द त्यो बुझेर अहिले मैले प्र्याक्टिस गर्दा मलाई धेरै यो राम्रो र यो नाम यस्तो रहेछ भन्ने मैले स्पष्ट बुझेर मैले यो भजन पनि मैले त्यही भएर येशू भन्ने पवित्र नाम रहेछ, सच्चाइ भन्ने सुर्दिने ठाउँ रहेछ भन्ने एउटा शब्द मलाई ईश्वरले प्रकट गरिदिनु भयो र मैले अहिले हजुरसँग पेस गर्न पाएँ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र म यति भन्दै मैले धेरै गवाही लम्बाउन चाहेन। आज सबै ठाउँको गवाहीहरू सुन्नुपर्छ, सबै केन्द्रमा गवाही सुनेर हामीले यो आशिष लिनुपर्छ भनेर हामी धेरै ठाउँ ठाउँबाट शाखा शाखाबाट हामी सम्पूर्ण जति पनि हामी पाल्नुभएका अग्रज अगुवाहरूबाट हामीले शिक्षा वचन सुन्नु छ। त्यो भएर मैले गवाहीलाई धेरै लम्बाउन चाहेन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र भन्दै यति भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। ईश्वरलाई धन्यवाद। मसीह येशूको।